भारतको उत्तराखण्ड ऋषिकेशको यो पावन धराबाट सबैलाई जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेवको न्यानो अभिवादन गर्न चाहन्छु। अहिले चाहिँ आमाहरूले गङ्गाजल लानको लागि जर्किन किन्दै हुनुहुन्छ। सबैजना गङ्गाजीतिर प्रस्थान गर्दै हुनुहुन्छ। यो गङ्गाको पावन तट साह्रै पावन अनि परम पवित्र रहन गएको छ। गङ्गाजीको पावन तटको यो पावन दृश्य तपाईहरुले हेर्न सक्नुहुन्छ। असाध्यै सुन्दर रहन गएको छ गङ्गाजीको घाट।
हामी चाहिँ अहिले ऋषिकेशमा गङ्गाजीको तटमा छौँ सबैजना।
बिहानीको यो झुल्के किरणसँगै आजको दिन हाम्रो असाध्यै सुन्दर अनि शान्त बनेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ गङ्गाजीको यो साह्रै शान्त क्षेत्र। आमाहरू गङ्गाजल घर लानको लागि उठाउँदै हुनुहुन्छ। अब हामी यो गङ्गाजल उठाइसके पछाडि अन्त दर्शनार्थ जाँदैछौँ।
हामी चाहिँ यसरी अटोमा यात्रा गर्दैछौँ। हर हर महादेव।
ऋषिकेशको गङ्गाजीको तटमा रहेको पुरानो भरत मन्दिर। भरत मन्दिर दर्शन पश्चात अब हामी तिरुपति मन्दिरको दर्शनार्थ तिरुपतिको प्राङ्गणमा जाँदैछौँ। तपाईहरुले देख्न सक्नुहुन्छ। तिरुपति मन्दिरको दर्शन पश्चात अब हामी चन्द्रमौलेश्वर भगवानको काखमा भगवान शङ्करको दर्शनार्थ प्रस्थान गर्दैछौँ।
चन्द्रमौलेश्वर शिव मन्दिर ऋषिकेशको प्रसिद्ध मन्दिर, भगवान शङ्कर निवास।
चन्द्रमौलेश्वर भगवानको दर्शन पश्चात हामी गङ्गाजीमा रहेको यो रामझुलाको पावन दृश्यको अवलोकन गर्नका लागि प्रस्थान गर्दैछौँ।
विशेष यहाँको महत्त्व भनेको यो झोलुङ्गे पुलको पारिपट्टि तपाईँ देख्न सक्नुहुन्छ नौतले मन्दिर, नौतले मन्दिर विशेष यो रामझुला।
रामझुलाबाट जानकी झुलाको अवलोकन गर्न सकिन्छ। गङ्गाजीमा रहेका यी झुलाहरूले साँच्चै मनलाई आकर्षक बनाइरहेको छ। यहाँ शिरशिर हावाले अझै मनमोहक बनाउने गर्दो रहेछ। रामझुला तरेर गएपछिको यहाँको यो दृश्य साँच्चै आनन्ददायी दृश्य। देश विदेशबाट आउनुहुने पर्यटकहरू यही दृश्यको अवलोकन गर्न अनि भगवानको दर्शनार्थ यहाँ उपस्थित बन्ने गर्नुहुन्छ।
यो चाहिँ ऋषिकेशमा रहेको गीता भवन। यो गीता भवन चाहिँ यसरी नाम रह्यो। यो हरेक भित्तामा गीताका हरेक श्लोकहरू लेखिएको छ, त्यही भएर यसको नाम गीता भवन। भित्ता भित्तामा गीता समग्र 18 अध्याय 700 श्लोक गीता यसमा राखिएको छ, लेखेर राखिएको छ, त्यही भएर यसको नाम गीता भवन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
गीता भवनको दर्शन पश्चात अहिले हामी परमार्थ निकेतनको यो पावन क्षेत्रमा उपस्थित बनेका छौँ।
देश विदेशबाट आउनुहुने पर्यटकहरू यही क्षेत्रको अवलोकन गर्नका लागि यहाँ उपस्थित बन्नुहुन्छ। साह्रै सुन्दर अनि शान्त वातावरण यो क्षेत्रको रहेको छ।
परमार्थ निकेतन, गङ्गाजीको तट, ऋषिकेश।
यो परमार्थ निकेतन अगाडि भगवान शङ्करका सन्निधिमा गङ्गाजीको यो तटमा साधकहरू साधना गर्नका लागि यहाँ उपस्थित बन्नुहुन्छ। योग साधनामा समर्पित त्यस्ता पुण्यात्माजनहरू यहाँ आएर योग साधनामा रमाउने गर्नुहुन्छ।
परमार्थ निकेतनदेखि गङ्गाजी पारिपट्टिको तस्बिर, दिव्य झाँकी। यो चाहिँ जानकी झुला। अघि हामीले राम झुलाको दर्शन गऱ्यौँ, अहिले जानकी झुला यहाँ देख्न सक्नुहुन्छ। यो पारिपट्टिको सुन्दर दृश्य, तलको गङ्गाजी, गङ्गाजीको तटमा ऋषिकेशको यो पावन भूमि।
यहाँबाट हामी जानकी झुला पार गरेर अनि हामी बस अड्डातर्फ उन्मुख बन्दैछौँ। यसरी यो ऋषिकेशको पावन क्षेत्रको हामीले हजुरहरू सबैलाई अवलोकन गरायौँ। यस्तै यस्तै अवलोकन हजुरहरूले गर्दै जानुहुनेछ। हामीसँग जोडिरहनुहोला। अहिले।